दर्शकबिन हेर्नुहोस् त, सुत्केरी श्रीमती छोडेर फरार केन्द्रहाङ लिम्बू 30 वर्ष भयो भारतको सिक्किमबाट र अहिले नागाल्यान्डमा छ भनेपछि देवेन्द्र लिम्बू अहिले भारतको नागाल्यान्डमा पुगिरहेछ। दर्शकबिन यो भिडियो अन्तिमसम्म हेरी सक्दो सेयर गर्नुहोला। नमस्ते, म देवेन्द्र लिम्बू, तिनजुरे अनलाइन टिभी हेरिराख्ने सम्पूर्ण दर्शकमा एक मुष्ट माया छ र कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। हेर्नुहोस् यो भिडियो लाइभ। यता नेपाली नै हो उहाँहरू?
लिम्बू लिम्बू हो।
लिम्बू हो? ए के लिम्बूहरू तपाईँहरू?
हामीहरू आमा च्याम्जोङ, बाबु लिम्बू।
हजुर। ए नमस्ते नमस्ते।
नमस्ते।
नागाल्यान्डमा
नमस्ते।
त आइयो त। कहाँ हो घर तपाईँहरूको नेपाल चाहिँ?
हाम्रो
यतै जन्मिनु
नेपाललाई कता बा आमालाई सोद्धा पनि थाहा हुन्छ दाजु।
यहीँ बसोबास छ तपाईँको?
हजुर, यहीँ हो।
गाडी जान्छ
ए तपाईँको?
यही हो, उहाँको बुहारी हो।
ए उहाँ चाहिँ
बुहारी हो मेरो, मेरो छोरी।
छोरी
छोरी हो।
हजुर।
यसो नेपाल घर छैन तपाईँहरूको?
छ नेपाल।
कहाँनिर हो नेपाल घर?
खै मलाई थाहा छैन, बा आमालाई सोध्नुपर्छ त, बिर्सेँ कि मैले
बुवा यहाँको हुनुहुन्छ, यहाँ बुढो मान्छेले भेटेर जाउँ न।
होइन, नेपाल यो जिल्ला भनेर भनेको थिएन?
जिल्ला।
यो जिल्ला भन्छ नि, जस्तै मोरङ जिल्ला, इटहरी यस्तो।
उहाँको बुवालाई मात्रै सोद्धा मात्रै चाल पाउनु।
त्यही त हो, जिल्लाहरू के के भन्छ मलाई थाहा छैन नेपालको त। हामी त यहीँ जन्म भएको त नि।
ए नागाल्यान्डमै जन्मएको भारत?
हजुर हजुर।
जाउँ, आउनु, उठ्नु गाडीमा
नागाल्यान्डमा नआएर मणिपुरमा जन्म चाहिँ, अनि यहाँ सानोमै आएको नागाल्यान्डमा चाहिँ जन्म चाहिँ मणिपुरमा।
ए ल, अनि मेरो भिडियो हेर्नुहुन्छ?
हेर्छु त।
अनि यहाँ पनि सबै नेपालकै भिडियो हेर्छ?
हजुर, हेर्छौँ त हामीहरू, हामी त हेरिरहेको छौँ तपाईँको भिडियो।
ए ल, ए ल धन्यवाद छ। अनि बुवा कहाँ छ त बुवा?
यहाँ पर बस्नुहुन्छ?
ल बुवालाई सोध्नुपर्छ ल, नेपाल कहाँनिर रहेछ। नेपाल चाहिँ नेपालमै अरे?
हजुर, नेपालमै।
ए ल बुबालाई बस्नु न त ल।
आउनुहोस्।
दर्शक पनि यहाँ चाहिँ अहिले हामी भारतको चाहिँ नागाल्यान्डमा छौँ। यहाँ बहिनीहरूले हाम्रो भिडियो हेर्दछ अनि नेपाल घर कहाँनिर भन्ने नै उहाँलाई थाहा रहेछ। बुवालाई सोध्नु पर्यो भनेर हामी सोचिरहेछौँ। बस्नु बस्नु।
यो त अनि यस्तो तुफान कुदे, यो घैली भन्छ।
यो घैली हो,
हजुर, पेरेन डिस्ट्रिक्ट
पेरेन डिस्ट्रिक्ट घैली भारतको। यहाँ दर्शक पनि यहाँ चाहिँ एकजना लिम्बूको घर रहेछ नागाल्यान्ड। यहाँ भारतको नागाल्यान्ड।
लिम्बू नै।
आउनुहोस् न, यहाँ नेपाल घर छ अरे, तर यहाँ उहाँको छोरीहरूलाई थाहा छैन। नमस्ते, म देवेन्द्र लिम्बू। आज हामी चाहिँ यहाँ नागाल्यान्डमा पनि लिम्बू एउटा घर रहेछ। अब यत्रो टाढो आयौँ, लगभग 24 घन्टा यात्रा गरिसकेपछि यो के रहेछ, कहाँ रहेछ भन्ने खालको कुराहरू हामी सोध्छौँ है त। यहाँ आउनुहोस्, बुवा हुनुहुन्छ अरे अनि मम्मी हुनुहुन्छ अरे। यो एउटै घर हो लिम्बू घर चाहिँ?
हजुर, थुप्रो छ तर किन जानेको चाहिँ हाम्रो यही।
ए लिम्बू। ए नेपालदेखि आएको सेवारो मम्मी, हजुरको नाम? भन्न फेरि बस्नु न, यहाँ आउनु न,
आउनुहोस्,
यहाँ आउनु, यहाँ आउनु न, कुराकानी गरौँ। आउनु त, सेवारो सेवारो सेवारो। ल
लिम्बू ल्याइदिरहेको छु नेपालदेखि, ल आउनुहोस्।
ल आउनु, आउनु त यहाँनिर यसो बसौँ। फेरि हामी याक्सुम्पान ताई।
आज चाहिँ कता?
ए कन फेरि हामी नागाल्यान्ड आउनुको लागि लगभग 2 दिन भइसक्यो आज।
अच्छा अच्छा।
हजुरको नाम चाहिँ के हो?
मेरो नाम ताराबहादुर भन्छ हेर्नु।
ताराबहादुर हो?
हजुर,
ए ताराबहादुर के हो?
म इदिङ।
मैदिङ। घर कहाँनिर?
इदिङ मेरो लिम्बुदेन।
लिम्बुदे भनेको कहाँ? ताप्लेजुङ?
ताप्लेजुङ जिल्ला पर्छ कि। अनि लिम्बुदेन थाहा छ नि तपाईँहरूलाई? ए सिनामको यता वारिपट्टि हो हेर्नुहोस्, सिनामको यता वारिपट्टि, सिनाम पारी पऱ्यो, हाम्रो यता पऱ्यो।
ताप्लेजुङ कहाँनिर हाम्रो पर? सुदाप ताप्लेजुङ जिल्लै पर्यो।
हजुर, जिल्ला पऱ्यो।
ए तपाईँको दाजुभाइ छ कि छैन त्यता?
दाजुभाइ दुनियाँ छ नि हौ मेरो, आसाम हाल्ने छ नि।
त्यता ताप्लेजुङ छ कि छैन?
कहाँ
यो पानी ल्याउँ अलिक निकै।
ताप्लेजुङ,
ताप्लेजुङ? मतलब कस्तो ताप्लेजुङ?
ताप्लेजुङ तपाईँको गाउँमा छ कि छैन दाजुभाइहरू?
छ नि हौ, अन्त दुनियाँ छ नि दाजुभाइहरू आफ्नो।
के के नाम परेको छ?
एउटा चाहिँ भन्छ टङ्कबहादुर,
टङ्कबहादुर के सिरिङ इदिङ्गो।
इदिङको नि हौ।
अनि
एउटा पूर्णबहादुर भन्छ इदिङको।
पूर्णबहादुर इदिङ्गो। कति नम्बर हो?
हाम्रो चाहिँ पहिला चाहिँ 5 नम्बर भन्थ्यो, अहिले चाहिँ कति नम्बर पुग्यो खोइ थाहा पनि छैन होइन।
कति वर्ष भयो नेपाल नजानु भएको?
खै पोहोर परार एकतालि गइरहेको थियो हेर्नुहोस्, जाँदा जाँदा हेर्नुहोस् लकडाउन लागेर
कञ्चनी खै
खालि कञ्चनले सोध्नुहुन्छ,
आधी बाटोदेखि घुरेर आयो।
ए पूर्व होइन, निकै वर्ष भयो होला, लकडाउन त 4
लकडाउन
दुर्गापुरमा
वर्ष भयो।
हजुर।
सोध्नुपर्छ। आसाम सेवा र सेवा चेम्जोङमा,
मम्मी सेवारो। हजुर के लिम्बू हो? च्याम्जोङ। कता माइती चाहिँ?
माइती मधेसमा,
मधेस झापा हो।
झापा, खै झापा पर्छ र
झापा जिल्लाबाट।
ए माइती जानुभएको छ छैन?
गएको।
कहिले जानुभएको छ?
पोहोर परार गएको थियौँ।
अनि पोहोर गएको।
ए यतै अब यहीँ बस्नुहुन्छ तपाईँहरू?
अब खै यतै बस्नुपर्छ जस्तो छ हेर्नुहोस्, किनभने नि त अब नेपालको परिस्थितिमा अलिक मन परेन हामीलाई।
हजुर।
किनभने अब पहिलादेखि यतै बसिएको, त्यस कारण यतै बस्नुपर्छ कि जस्तो पनि एउटा लाग्दैछ हेर्नुहोस्।
ए सानोदेखि यता बस्नुभएको?
हजुर, सानैदेखि भनौँ न।
ए अनि यो घर चाहिँ नागाहरूको कि
नागाहरूको घर, तर हामी हाम्रो जस्तै भनौँ न, अब हामी बस्नु राम्रै पर्दैन।
भाडा दिनु पर्दैन? लाइन जोडिदिएको छ कि छैन?
लाइन छ, आफै तानेको छौँ हामीले। लाइन
ए के खेती गर्नुहुन्छ, के काम गर्नुहुन्छ यहाँ?
खेती गर्छौँ, गाई गोरु पाल्छौँ, भैँसी पाल्छौँ, त्यस्तो उस्तै सुँगुरहरू पाल्छौँ, भेडा बाख्राहरू पाल्छौँ,
ए भेडा बाख्रा पनि पाल्नुहुन्छ?
त्यस्तै छ नि हाम्रो हेर्नुहोस्।
ए मम्मी
अनि
हजुर,
अब यतै सबै छोराछोरी जन्माउनु भएको छ, नेपालतिर जानुहुन्न?
जानुपर्छ होला, छोरीहरू आएर लान्छु भन्दैछन् कोनि त। अब
छोरीहरूको नाम के हो त?
एउटा छोरीको, ठुली छोरीको बिना, माइलीको भीमा, अनि
भीमा? भीमा के कहाँ कहाँ जानुभएको?
चिनाइमा छन्,
बेङ्गलोरमा छन् उनीहरू, ए चेन्नईमा
चिनाइमा छन्।
ए
अनि कान्छी छोरी ऊ यही हो, मिना भन्छ उसलाई चाहिँ।
नेपालमा नि त जग्गा त होला।
जग्गा छ नि,
जग्गा जमिन छ नि।
ए अँ ए अलिक हतारमा छौँ कि मलाई अरू कुरो के लाग्यो भने नि अचम्म, तपाईँको घर नेपाल कहाँनिर भन्दा पनि थाहा रहेछ, बुवाले किन नसोधेको त?
हजुर।
पछि
के थाहा छैन।
भन्नुहुन्छ भन्नु त अनि बिर्सिहाल्छु कि भन्नुहुन्छ भन्नु त।
होइन लेखेर राख्नुपर्छ, पछि बुवा तलमाथि भयो भने त तपाईँहरूलाई
हजुर।
चाँजोमा हो, चाँजोमा
भरे फेरि तपाईँहरू नेपाल गएको छ कि छैन?
छुइनँ।
हो, यही कारणले दुःख पाइन्छ है पछि, होइन? धेरैले यो कारणले दुःख पाएको छ। बाउआमा थियो नेपाल घर यस्तो यस्तो भन्थ्यो दाजु, ए भनेन, अब मैले पनि सोधिनँ, अब त्यतिकै बित्नुभयो, अब कसरी आउनु भनेर हामीले यहाँ नागाल्यान्डदेखि धेरै फोन आउँछ, सिक्किम दार्जिलिङदेखि दुःख यसरी पाइन्छ। पछि फेरि आमा बाउ सेकपछि फेरि हामीले नै दाजु तपाईँको भिडियो हेरिरहेको थियो, अब कहाँ बुबाले फेरि घरै भनेन भन्छ नि फेरि, अनि त सकेन नि, हो कि भन्नु त?
हजुर।
लेखेर राख्नु है ल, पछि तिजोरी अनलाइन टिभीलाई फोन नगर्नु।
हजुर।
पत्ता
होइन भन्नुहुन्छ कि भन्नु त फेरि बिर्सिहाल्छ कि त्यो नेपालको जग्गाको नाम पनि के के हो के के।
ताप्लेजुङ रहेछ।
यता जस्तो अब यता त अब।
होइन, ताप्लेजुङ होइन नि, पहिला उनीहरूको जन्म चाहिँ माथि बाँझो गाउँमा हो कि, चिसो पानी पञ्चमी अहिले उनीहरू चाहिँ अनि उहाँदेखि सरेर तल चाँजो भन्नेमा बसेका छन्।
बसेन भाइ साहब, आउने न
चिसो पानी पञ्चायत भनेको पान्थर। ए पान्थरै हो।
पान्थरै हो नि।
राम्रो बुझ्नु, लेखेर राख्नु डायरीमा।
हजुर।
दमकदेखि जान्छ नि सिधै उँभो चाँजो।
घुर्मिसे पञ्चमी चाहिँ रहेछ,
होइन, घुर्पिसे पञ्चमी त माथि नै भयो। घुर्पिसे पञ्चमी त हाम्रो गाउँ पो भयो फेरि, बाबाहरूको जन्म।
थाहा छ त? अब थाहा छैन, छोरीलाई थाहा छैन, अब झन् तपाईँको छोरीलाई थाहा हुँदैन फेरि, अनि त गएन फेरि,
हजुर।
अनि त्यसै बिर्सिँदै गयो भने त वंशै जान्छ नि फेरि, अनि यतै नागै बन्नु है फेरि ल।
घुर्पिसे पञ्चमी पहिला चाहिँ उहाँ थियो कि, अनि पछाडि झोडा खोलेपछि बाबाहरू झर्नुभयो।
अब यता चाहिँ अब सिधा सिधी छ के जग्गाको नामहरू नि त, पुङ्लो घैली यसरी सिधा सिधी छ नि त।
हामी सानै सानैमा झाऱ्यो भए पनि माउलाको बजहरू खोज्दाखेरि गएको थियौँ कि।
उता चाहिँ अब कताको पास्तर अरे के अरे भित्रभित्र फेरि थुप्रो हुँदो रहेछ नि त नि।
तपाईँहरूको झापा नै होला, कहाँनिर हो?
हो त्यही थाहा हुँदैन क्या हामीलाई सब यो नागाल्यान्डमा अब यताकै जन्म भएर पनि होला।
दमकतिर पडाजुङ्गीकै छेउ पर्छ।
अब नि यसो नि त, हुन त म यहाँ नागाल्यान्डमा पहिलोचोटि आएको छु होइन, एउटा सचेतनाको लागि पनि हो तपाईँहरूलाई होइन।
हजुर।
सायद तपाईँले नभनेको भए डायरीमा नलेख्नु पनि हुन्थ्यो होला, बुवालाई मजाले उ गरेर डायरीमा लेख्नु। तपाईँ त नेपाल जानुभएको छैन, अब तपाईँहरू नागाहरूले त तपाईँले नागरिकता दिँदैन, दिन्छ त?
हजुर।
तपाईँको वंश दिलाइदिन्छ, दिलाइदिँदैन?
हजुर।
तपाईँको त वंश गर्नु त नेपाल जानुपर्छ फेरि। तपाईँको छोरी हुन्छ, छोरा हुन्छ होइन, उहाँको छोराको नाति हुन्छ। तपाईँको छोरा छ कि छैन?
छ, एउटा छ यो मुनिको भाइ,
छ।
बुहारी उयो यो थाहा छ।
बुहारी यही हो।
ए बुहारी हो। सबैभन्दा बुहारीले चाहिँ लेखेर राख्नु। अब आउनु त यहाँ बस्नु, अलिकति ज्ञानी हुनुपर्छ। पछि तपाईँ अब बुवा मम्मी त यति बुढी हुनुहुन्छ, बुवा यस्तो हुनुहुन्छ होइन, तलमाथि भयो भने चाहिँ कहाँ खोज्नुहुन्छ भन्नु त? सिधा हुनु हुँदैन नि। बुहारी भएपछि अलिकति होइन चङ्खो हुनुपर्छ। हामी नेपाली हो, हामी मूलवासी हो। तपाईँहरू लिम्बू होइन, लिम्बू राई होइन, तामाङ शेर्पा जति पनि छ होइन, मूलवासी हो हामी है। हामी यसरी भुल भएर नै हामी यसरी बाटो बिराइराखेका छौँ, हो कि होइन भन्नु त?
हजुर हजुर अँ हो त।
सत्य कुरो बोल्नु हो किन भन्नु न। अब मम्मी बुबा तलमाथि भयो भने वंश खोज्नु पर्यो। अब कुन जिल्ला भने तपाईँलाई थाहा नै छ, उहाँलाई पनि थाहा छैन। अनि बुबाहरू अब सिधा हुन्छ, बुढाबुढी सिधा हुन्छन्। अब मेरो नाम ठेगाना लेखिरहेको भन्दा पनि तपाईँहरू पो अगाडि बढ्नुपर्छ त डायरीमा ट्याक्कै, होइन बुबा? लु बुबाले ठेगाना ठ्याक्कै भन्नु त, यहाँ बुहारीहरूले पनि याद होस्।
मेरो ठेगाना ताप्लेजुङ हो।
ताप्लेजुङ कहाँनिर?
ए ताप्लेजुङ अब जिल्ला चाहिँ ताप्लेजुङ पऱ्यो कि गाउँ चाहिँ अब लिमुदेन पऱ्यो हेर्नुहोस्।
लिउँदैन हो, यसरी लेखिराख्नु,
लिमुदेन हामीलाई बाटोघरे भन्छ हेर्नुहोस्।
बाटोघारी भन्छ।
बाटोघरे भन्छौँ हामीलाई। मेरो बुढाको नाउँ चाहिँ अब भूपाल भन्छ।
बाजेको बुबाको नाम
मेरो बाबाको नाउँ चाहिँ कागाङ भन्छ हेर्नुहोस्।
कायामा टागा सिरिङ ए के अरे सिरिङदेखि के
कागाङ कागाङ भन्छ मेरो बुबाको नाम चाहिँ लिमुदेन।
कति अप्ठ्यारो छ। आमाको नाम
आमाको नाम त आइतरानी भन्थ्यो यङयाङमा।
आइता रानी के यङहाङमा हो। यो भिडियो डाउनलोड गरेर राखेको हुन्छ, तर अझै डायरीमा लेख्नु राम्रो है।
ल हुन्छ।
अब भिडियो फेरि तपाईँको मोबाइल हराएपछि त्यो जाला फेरि मेरो अब तिनचोटि अनलाइन सर्च गरिराख्नुपर्छ होइन। अनि तपाईँले यो चाहिँ कण्ठ गरेर लेखिराख्नु सच्चै कुरो होइन बुवा।
हजुर।
तपाईँ अनि मम्मी तलमाथि भयो भने त उनीहरू त जाने त नेपाल हो नि। अब नागरिकता चाहियो तपाईँको त हरेकमा जोडिन्छ क्या।
ल्याउनु बिर्सेँ।
यहाँ त के जोडिन्छ, यहाँ नागाले तपाईँले दिनु सक्दैन, तपाईँ यहाँको बासिन्दा होइन।
त
बहिनीसँग पैसा माग्नु
तपाईँको यहाँ अनि 2 दिन लाग्दो रहेछ नेपाल पुग्नु पनि।
हजुर।
यहाँ मरेर आइपुगेको नागाल्यान्ड पहिलोचोटि। म यो इन्डियाको भारतको शिलङ मात्रै पुगेको छुइनँ, अब नागाल्यान्ड आयो, अब शिलङ पुग्नु बाँकी छ। अनि यो चाहिँ लु एकदम इम्पोर्टेन्ट है सप्तमी।
तपाईँ चाहिँ के जाति हुनुभयो?
हजुर।
म तिल्लिङ चोङमाङ लिम्बू तेह्रथुमको म चाहिँ।
ए तेह्रथुमको।
लु बुहारीहरूलाई डटमा, छोराहरूलाई डटमा चाहिँ ठेगाना दिनु। बाजे बाउ हामी 3 पुस्तेको चाहिन्छ, 3 पुस्ते जहिले
भन्छ भन्छ भन्नुहुन्छ भने के अरे बिर्सिहालिन्छ, भातसँग खाइहालिन्छ होला दाजु।
होइन नि, लेख्नुपर्छ डायरीमा। लु मम्मी तलमाथि बुवा तलमाथि भयो भने लु अनि त्यहाँ कि बिर्सिएन नि वंश गयो त कि त आउनु पऱ्यो देवेन्द्र लिम्बूकोमा। त्यो पनि त अब जिल्ला थाहा भए पो तपाईँको कम्ती बुवाको बाजेको नाम थाहा हुनुपर्छ, आमाको नाम थाहा हुनुपर्छ, तल उहाँको दाजु भाइको नाम थाहा हुनुपर्छ, अनि चाहिँ लगभग लगभग भेट्न सकिन्छ हामीले। अब नेपालको हुँ, अब कुन कुनाको हुँ हुने, अब अघि सोद्धाखेरि थाहै छैन भन्नुभयो, त्यसो भने त बिजोग हुन्छ है बहिनी। ल तपाईँभन्दा नि यता बिजोग हुन्छ, तपाईँ बिजोग हुनुहुन्छ, वंश खोज्नुपर्छ नि
हजुर।
यिनीहरूको त झापा जिल्ला पर्छ होला हौ हेर्नुहोस्।
उहाँहरूको। बल्ल हाम्रो जन्मदाता भएपछि नागरिकता बनिन्छ, नागरिकता बनेपछि मात्रै त्यो देशको नागरिक हुन्छ क्या। त्यति कुरा त अब थाहा होला। माइती कहाँ तपाईँको?
माइती नागाल्यान्डमा।
नागाल्यान्डमै।
नागाल्यान्डमै हो? नेपाल घर
नेपाल घर त कहाँ पो भन्थ्यो,
त्यहाँ खाली त्यहाँ
कहाँ त्यही त भोजपुर न कहाँ अरे?
थाहा छैन?
थाहा छैन।
लो अनि यस्तो, अनि लो म पहिलोचोटि अचम्मै परिरहेको छु, म छक्कै परिरहेको छु। नागाल्यान्ड आएपछि म छक्कै,
4 नम्बर कति पऱ्यो? 4 नम्बर, 4 नम्बर यिनीहरूको चाहिँ
उहाँलाई थाहै छैन भन्छ।
बाउको गाउँ चाहिँ 4 नम्बर हो कि, अनि 4 नम्बर भोजपुर।
त्यसमा त भनेर हुँदैन, त्यहाँ त स्पष्ट हुनु पऱ्यो नि। अब सोध्नु ल, मम्मी बुवाको पनि कहाँ हो घर लेखेर राख्नु। तपाईँ नागाल्यान्डमा त यसरी जहिले त्यो नागाल्यान्डको चाहिँ बारी खनेर त तपाईँले जिन्दगी बित्दैन। छोराछोरी त चाहियो वंश होइन, नागरिकता चाहियो, नागरिकता दिलाउने त पर वंशगत हुन्छ, हो होइन भने त हो नि।
हजुर।
ल दर्शक पनि यहाँ अचम्म लाग्दो चाहिँ के छ भने यी बहिनीले पनि नेपाल घर थाहा छैन, यता बहिनीले नेपाल घर थाहा छैन, अहिले नागाल्यान्डमा बस्छ अनि यस्तो बच्चा छ, बिजोग हुन्छ। अनि मैले सम्झाएको तपाईँहरूको कमेन्ट प्रतिक्रिया के रहनेछ, आफ्नो वंश खोज्नुपर्छ, नागरिकता बिना चाहिँ एकदम अनागरिक होइन्छ, सबैलाई थाहा छ। अनि अब उहाँहरूले पक्कै नै अब यो मेरो राम्रो सन्देशलाई मनमा लिएर डायरीमा लेख्नुहुन्छ होला भन्ने, लेख्नुहुन्छ अब?
लेख्नुहुन्छ।
ल यो त जिन्दगी हो नि, फेरि जिन्दगीमा होइन, यो बच्चाको अनि यो बच्चाको बच्चाको सम्म जिन्दगी हो।
हजुर।
तपाईँले आफ्नो भुल्नुभयो भने त सकेन नि। अनि नागा, म नागा हुँ भने पनि मान्दैन नागाले त, दिँदैन। तपाईँले नागरिकता दिन्छ? दिँदैन।
तपाईँ इन्डियन हो भनेर दिँदैन। अनि कहाँको हुनुहुन्छ? अनि नेपालको कहाँ कहाँ हो? अनि घरमा घाटको हुन्छ। तपाईँ गरिब हुन पाइन्छ हामी क्या, हो कि होइन त? तर गरिब भएर पनि र नागरिक चाहिँ बोकौँ है भनेको मैले है।
हजुर।
छ तपाईँको?
नागरिक के को हुनु?
तपाईँको छ?
छैन।
ल
छ नि नागरिक।
अनि
यो नागाल्यान्डको चाहिँ छ।
नागाको दिनु पऱ्यो नि त्यति सजिलो तपाईँलाई, नेपालीलाई दिन्छ त्यति खेलाइ पो दिन्छ त्यहाँ त, अहिले जेल पो लगाइदिन्छ तपाईँलाई त।
नागाल्यान्डको तपाईँले देखायो भने त खेदाइदिन्छ
अनि यो बच्चाको जन्मदर्ता गर्नु पऱ्यो, अब कहाँदेखि गर्ने त?
हो नि।
लु यसरी बिजोग नगरे लु, म चाहिँ यो चाहिँ अलिक असहमति भएँ।
यहाँको भए बनाएर राखेपछि त्यही डेटमा उहाँ बनाउनु
पर लानु अब नेपाल जानु, उहाँको श्रीमानको छ नागरिकता?
छैन।
लु लु पर लु तपाईँको छ?
मेरो चाहिँ छ।
लु नेपाल गएर छोराको नागरिकता बनाउनु है लु, तपाईँ हुँदा हुँदै।
न उनीहरूले खोज्यो भने मैले त अब भन्दैछु।
लु यसरी चाहिँ हो नि त्यहाँको बिजोग, सत्य बिजोग त्यहाँको चाहिँ।
म त भन्दैछु नि त, अब मान्दैन,
लु तपाईँले पहल गर्नु लु, बरु जति खर्च बरु म हेल्प गर्छु अलिअलि, मलाई फोन गर्नु।
हजुर।
अब उनीहरू मान्दैन।
नेपाल आउने छन्, म खर्च 1 करोड म लगाइदिन्छु बरु म आफै है। सुन्नुभयो? मैले चाहिँ विशेष गरी तपाईँको चाहिँ जडित जस्तो लाग्यो क्या। अब बाउ तलमाथि भयो भने तपाईँलाई नागरिकता दिनेको हो तपाईँको श्रीमानलाई। तपाईँको श्रीमान बिना जन्मदाता बन्छ, बिहादाता बन्छ? बन्दैन।
भन्दैन।
बरु पैसा छैन भने फोन नम्बर मेरै 3 अनलाइन टिभीमा छ होइन, म तपाईँहरूलाई हेल्प गर्छु।
हुन्छ।
मैले सक्दो त हेल्प गर्छु नि त, सबैले त गरिरहेको छु। अनि तपाईँहरूले गर्दाखेरि मेरो त केही जाने होइन नि त, सबैले त हेल्प गरिरहेको छु मैले होइन र? जस्तै नबुझ्नेले बुझाइरहेको छु, के कसो होइन?
हजुर।
ल यो चाहिँ सिरियसली, एकदम सिरियसली लिनु, एकचोटि बुझौँ न। अब तपाईँको नागरिकता बच्चा, तपाईँको बिहा दर्ता, तपाईँको श्रीमानको चाहिँ नागरिकता नभएपछि उहाँको नागरिकता हुँदैन, अनि पढ्नु नि पाउँदैन, वञ्चित हुन्छ। यो मान्छे केही पनि बन्न सक्दैन। तपाईँको श्रीमान के बन्न सक्छ? हलो जोत्ने यतै उ गर्ने मात्रै बन्न सक्छ, अरू बन्न सक्छ? पढ्नै सक्दैन, बन्नै सक्दैन। यो कुरा बुझ्नुपर्ने हुन्छ। लिम्बू भएर यसरी होइन, अलिकति शिक्षित पनि हुनुपर्छ। पढाइ कम होला भलाइ, गरिब होला भलाइ होइन, तर हामीले हाम्रो पाउने डकुमेन्ट, हामीले पाउने एउटा अधिकार चाहिँ लिनु पर्ने हुन्छ। अब नेपाल कहाँ हो भन्दाखेरि मेरो घर नेपाल यहाँ हो भन्ने चाहिँ हुनु।
ल।
ल ल ल दर्शक ल, अनि यता तपाईँको छोरीलाई जन्मदर्ता बनाउनु भएको छ?
के को छैन त।
छैन?
छैन।
लु बर्बाद भयो। छोरीको नाम के हो?
सुनिता।
कतिमा पढ्छौ?
6।
अब 8देखि पढ्नु दिँदैन तिमीलाई? तिमीलाई 8देखि पढ्नु दिँदैन।
हजुर, घरमा हुनुहुन्छ।
उसको नागरिकता छ कि छैन?
उसको छ होला नेपालमा त।
लु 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 लु, नेपाल लगेर नागरिकता बनाउनु हुँदैन त्यसरी।
हजुर, छ, नेपालमा त छ।
नेपाल जानुभएको छैन?
छैन।
ल दर्शकवृन्द, तपाईँले हेरिसक्नुभयो होइन, यहाँ आउनुहोस्, म देखाउँछु तपाईँलाई। यो चाहिँ नागाल्यान्ड, भारतको नागाल्यान्ड यो पर्छ, दिमापुरदेखि निकै तल। अनि यहाँ बसोबास गर्नुहुँदछ यहाँनिर। यो घर हेर्नुहोस्। अनि यहाँ उहाँहरूको नागरिकता रहेछ, नेपाल पनि जानुभएको रहेछ, यहीँ जन्मिनु भएको रहेछ। अनि यहाँ खेती चाहिँ यसो गर्नुभएको छ, मैले सम्झाएको बुझाएको यसरी। अब पहिला त उहाँहरूले आफ्नो वंशगतको नाम ठेगाना लेख्नु पर्यो, अनि मात्रै हुन्छ, नत्र अनि उहाँहरू सत्य बिजोग हुन्छ।
त्यही त, अब जति सक्दो चाँडो गएर बनाए राम्रो। तर अब उहाँहरूको पनि अब के के समस्या होला, घरहरू पनि थाहा नभएको, जस्तै अहिले यहाँ अङ्कल आन्टीहरूको पनि त्यस्तै बुझियो होइन।
छैन रहेछ।
अब छोरीहरूको
छोरीहरूको झन् नेपाल भने नेपाल मात्रै थाहा रहेछ, अरू त नेपालको पात पनि थाहा रहेछ।
अरू प्रायः यस्तोहरू चाहिँ धेरै नै छ अरे यो बस्तीमा। अब यस्तो उहरूलाई चाहिँ अब तपाईँहरूले नै अब अलिकति शिक्षा दिएर के गरेर हुन्छ, तपाईँहरूले अगाडि बढाउनु पर्ने हुन्छ यस्तो कुरोहरूलाई चाहिँ।
अन्त दर्शकवृन्द, यहाँनिर हाम्रो हुनुहुन्छ, यहाँ हाम्रो सर हुनुहुन्छ। नमस्ते सर, यतै नागाल्यान्डमा बस्नुहुन्छ उहाँ चाहिँ। यो सुनेपछि तपाईँलाई कस्तो लाग्यो? तपाईँको त छ न त
मेरो छ,
छोराछोरीको?
छोराछोरीको बनाएको छैन हौ।
लो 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 बिजोग भयो लो, यो चाहिँ नगरौँ है।
अब यस्तै हो, अब छोराछोरी पनि त्योपट्टि अब जानु मान्दैनन् होइन, अनि त्यस कारणले
अनि पछि त नि 8 कक्षादेखि पढ्नै पाउँदैन।
त्यही त अब बनाउन त अब कोसिस त छोराछोरीले गर्नु पर्यो नि होइन।
अनि त बरु गरिब हुनु पाइन्छ कि नागरिकता बिना तपाईँ पछि त फेरि उनीहरू त फेरि सकियो।
हजुर हजुर, हजुर, अब त्यस्तै हो। अब कति कुना कुनामा कतिपय त्यस्तै हुन्छन्, अब कतिपय अब छन्, कतिपय त्यस्तै हुन्छन्, अब पछुताउमा परेका हुन्छन् होइन, त्यस्तै हो। अब त्यही त, अब आफ्नो छ भने यसै अब जाने मन भयो भने गएर अब यसै हेर्छन्, बनाउँछन्।
तपाईँपछि त उनीहरू त रोएर हिँड्छ नि।
यदि अब हुन्छ यतिकै पुग्छ भने यतिकै छोडिदिन्छन् पनि होइन। कतिपय अब कुना कुनीमा यस्तै छन्, यस्तै छ मेरो।
ल जसै पनि एउटा शिक्षा पनि कम हो र शिक्षा दिने पनि कम भएर होला होइन। यो भिडियो तपाईँहरू जुनै इन्डियाको र नेपालको जुनै देशको विभिन्न भागमा देवेन्द्र लिम्बूको तिनजुरे अनलाइन टिभी हेरिराख्नु भएको छ भने यस्तो कुना कुना तपाईँको बाउ आमा र नेपालको कुनै ठेगाना थाहा छैन भने बाउलाई थाहा छ भने प्लिज, बाउलाई थाहा छ भने 10 नङ्ग्रा खियाएर हुन्छ कि भारी बोकेर हुन्छ कि तपाईँले नागरिकता र जन्मदर्ता गराउनु होला। र यी ठुल्ठुला भए बच्चा जन्मे उहाँहरूको त नागरिकता छैन, बच्चाको समेत छैन, ठुलोको भए पो सानोको हुन्छ होइन, यो
त्यही त, अब त्यस्तै हो। अब नेपालीहरूले अब बुझ्दैन, अब नबुझेपछि यस्तै हुन्छ नि।
बुझ्नुपर्छ।
अब कहाँ कहाँ अब जानुपर्ने, कसो जानुपर्ने, अब दुःख पाएपछि र के गरेपछि मात्रै जान्दछ। अब सुख पाउन्जेल त कहाँ जानिन्छ र, सबैले उही त हो नि।
लु तपाईँले चाहिँ गर्नु पऱ्यो सर। अनि यहाँ चिन्नु हुँदा छ उहाँलाई पनि मैले भने जस्तै अब मेरो भिडियो नै हेर्नुहुन्छ होला अब होइन, उहाँलाई पनि भनिदिनु बिजोग हुन्छ।
हजुर, उहाँलाई त अब।
नागाल्यान्ड गाउँतिर छौँ हामी अहिले, हामीलाई फलो गर्दै जानु होला। तपाईँलाई लागेको मनको कुरा भिडियोमा लाइक कमेन्ट गर्नुहोला। देवेन्द्र लिम्बू पहिलोचोटि नागाल्यान्ड पुगिरहेको छ। अनि अब हामी गाउँतिर चाहिँ एकदम गाउँतिर जानेछौँ। 30 वर्ष हराएका हाम्रो केन्द्रबहादुर युङहाङ लुगा चाहिँ आदुवा खेती र भैँसी पाल्नु भएको छ नि। अब चट्टै बेचेर अब छोराले चाहिँ भन्नुहुन्छ होला, पकाउनुहुन्छ होला, उहाँ हुन्छ बेच्ने हो भैँसी भन्नुहुन्छ, बुवाको भैँसी बेच्ने अनि आदुवा पनि बेचिदिने अथवा अरूलाई दिने, दिएर हामी नेपाल बुवाले लिएर जाने भन्ने खालको कुरा छ। अब हामी पक्कै पनि त्यतातर्फ जान्छौँ, तर आज पुग्छौँ कि पुग्दैनौँ है त, गाह्रो छ, टाढो छ। ल